नेपाली कांग्रेसको 14औं महाधिवेशनमा एउटै प्यानलबाट सभापति र महामन्त्रीको उम्मेद्वार बनेका शेखर कोइराला र गगन थापा बीचको सम्बन्ध अहिले भने चिसिँदै गएको छ। पार्टीभित्र 15औं महाधिवेशनको हल्लीखल्ली चलेसँगै संस्थापन इतर समूहको नेतृत्व गर्दै आएका नेता कोइराला र महामन्त्री थापा बीचको सम्बन्धमा थप दरार आएको हो। पार्टीको भातृ संस्था राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घको महाधिवेशनबाट त दुई नेताबीचको अन्तर्कलह सतहमै आएको छ। अपाङ्ग सङ्घको महाधिवेशनमा नेतृत्व चुन्ने बेला दुई नेताबीचको विवाद छत्ताछुल्ल भएको हो। निर्वाचनमा धाँधली गरेर महामन्त्री थापाको समूहले जितेको आरोप लगाउँदै शेखर कोइराला समूहले समानान्तर समितिको घोषणा गरेको छ। चुनावमा गगन निकट माधव चौलागाईले चुनाव जितेका छन् भने शेखर समूहबाट उम्मेदवारी दिएका विकास थापा पराजित भएका छन्। पराजित थापाले चैत 11 गते समानान्तर समिति घोषणा गर्दा केन्द्रीय सदस्यहरू गोविन्द पोखरेल, गुरुराज घिमिरे पनि सहभागी थिए, जो शेखर निकट नेताहरू हुन्। शेखरकै निर्देशनमा समानान्तर समिति बनाइएको र पोखरेल र घिमिरेलाई फोन गरेर त्यहाँ जान निर्देशन दिएको चर्चा छ। यसरी हेर्दा पहिले एउटै गुटमा रहेका शेखर र गगन अब आधिकारिक रूपमा समानान्तर बाटोमा हिँडेका छन्, अर्थात् छुट्टिएका मात्रै छैनन्, प्रतिस्पर्धामै उत्रिएका छन्।
एक थरी साथीहरूलाई बलपूर्वक किनारामा धकेलेर चाहिँ जबरजस्ती निर्वाचन भनेर चाहिँ एउटा प्रायोजित निर्वाचन गरेर परिणाम घोषणा गर्ने जुन काम भयो, यो खेदजनक छ, यो दुःखदायी छ। चाहिँ निर्देशक समितिले साथीहरूका कुरा नसुनेर, साथीहरूका माग चाहिँ नसुनेर साथीहरूलाई चाहिँ नि नेपाल प्रहरी लगाएर, सुरक्षाकर्मी लगाएर, घन्टौँ बन्धक बनाएर, छलफलमा पनि नबोलाएर, सभापतिका उम्मेद्वारहरूलाई छलफलमा पनि नबोलाएर चाहिँ हामीले जबरजस्ती निर्वाचन रचेर यसको परिणाम घोषणा गर्ने काम गरेका छौँ। लोकतान्त्रिक चाहिँ राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घका साथीहरूले यसलाई चाहिँ अस्वीकार गर्नुभएको छ। त्यसैले आज यो दुःखद घडी पनि हो। लोकतान्त्रिक पार्टीभित्रको, प्रजातान्त्रिक पार्टीभित्रको यो जुन रवैया छ, यो प्रवृत्ति छ, यो भर्सना योग्य छ।
साथीहरूले आँट गर्नुभयो, विद्रोह चाहिँ गर्नुपर्छ। यस्तो किसिमको गतिविधिमा सधैँभरि, चाहे तपाईँले देखाउनुला पार्टीभित्र होस् अथवा बाहिर होस्, लोकतन्त्रलाई संस्थागत गर्न, प्रजातान्त्रिक संस्कारलाई चाहिँ त्यो थिति बसाउन र प्रजातान्त्रिक संस्कार चाहिँ मान्न बाध्य बनाउन चाहिँ विद्रोह चाहिँ गर्न जरुरी छ। जुन तपाईँहरूले आँट देखाउनुपर्छ, कसैको डर धम्कीबाट नडराउनु होला। मलाई जहाँसम्म लाग्छ आदरणीय सभापतिज्यू, नेपाली काङ्ग्रेसका आदरणीय सभापतिज्यूले तपाईँहरूले यो गरेको कुरालाई चाहिँ बुझेर स्वीकार गरेर आवश्यक कदम चाल्नुहुनेछ।
दुई नेताबीच देखिएको दरारलाई शेखर गगन निकट नेताहरू पनि नकार्न सक्दैनन्। पहिले शेखर गगनलाई छुट्टिन नदिने बताउँदै आएका शेखर निकट नेता गुरुराज घिमिरे नै अहिले अपाङ्ग सङ्घको महाधिवेशनसम्म आइपुग्दा दुवै नेताहरू आआफ्नो तरिकाले हिँड्ने प्रवृत्ति देखिएको, जुन राम्रो सङ्केत नभएको बताउन थालेका छन्। यही तरिकाले अघि बढे 15औं महाधिवेशनमा दुई नेता एक हुने सम्भावना नरहेको नेताहरू बताउँछन्। शेखर गगन दुवै नेता 15औं महाधिवेशनमा सभापतिका आकांक्षी हुन्। उनीहरू आआफ्नो हिसाबले महाधिवेशनको तयारीमा जुटिसकेका छन्। यही कारण उनीहरू आपसमा नमिलेको र समानान्तर बाटोमा हिँडेको नेताहरू बताउँछन्। काङ्ग्रेसको संसदीय दलको नेताको निर्वाचनबाट सुरु भएको शेखर गगनबीचको असमझदारी 15औं महाधिवेशन नजिकिँदै गर्दा समानान्तर तवरले अघि बढेको छ। गगन संस्थापन पक्षको साथ खोज्दै सभापति शेरबहादुर देउवा निकट भएका छन् भने शेखर देउवाको साथ नपाउने बुझेर आफै महाधिवेशनको गतिविधि अघि बढाइरहेका छन्। यद्यपि देउवा निकट हुन भने शेखर पनि खोजिरहेका छन्। काङ्ग्रेसमा महाधिवेशनका लागि गगनले भन्दा बढी तयारी शेखरले गरिरहेका छन्। दुवै नेता 15औं महाधिवेशनमा सभापतिको उम्मेदवारीका लागि तमतयार हुँदा यसले उनीहरू समानान्तर बाटोमा हिँडिरहेका छन् भन्ने देखाएको छ। आगामी महाधिवेशनसम्म आइपुग्दा काङ्ग्रेसका पुराना गुटहरू भत्किने र नयाँ बन्ने काङ्ग्रेसकै नेताहरू बताउँछन्।